यहाँ भने चाहिँ बहिनी जाँदैछ सब्जी बेच्नको लागि, त्यो पनि दुईवटा सब्जी छ है। देखाउँछु हजुरलाई के छ भनेर। यहाँ छ सागहरू, त्यो मुनि के सिमी नै हो। यहाँ छ गाइस सिमी, यो चाहिँ हाम्रै बारीमा फलेको सिमी, के दामी फलेको छ देख्न सक्नुहुन्छ हजुरले।
त्यो पऱ्यो।
बहिनी लाँदैछ बेच्नु लागि, भरे पैसा ल्याएपछि देखाउँछ हजुरलाई कति ल्याउँछ बहिनीले भनेर हो। नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आज पनि भ्लग सुरु गरिरहेको छु। फाइनली लगभग 3-4 दिन बाद चाहिँ यस्तो भइरहेको छ स्काई है, देख्न सक्नुहुन्छ हजुरले कस्तो दामी भइरहेछ। र हल्का फुल्का घाम पनि लागिरहेको छ। र म भने आएको छु घरको माथिपट्टि है, यतापट्टि छ मेरो घर र यहाँ म आएको छु काट्नको लागि है। र यतापट्टि छ बडाहरूको घर, यता यसमा देखेन। र त्यहाँ छ गाइस बडाहरूको घर है, र हाम्रो घर चाहिँ ऊ त्यतापट्टि छ है त। र त्यो अब आनन्दले घाँस काट्छु है। र त्यो गाइस अलिकति सजेस्ट गर्नु होला हामीलाई अझै कसरी राम्रो भ्लग इम्प्रुभ गर्न सक्छौँ र कस्तो कस्तो कन्टेन्ट चाहिन्छ हजुरलाई है, यसो कमेन्ट गर्नु होला। हुन त मलाई भ्लगै मनपर्ने हो र प्लस ट्राभल भ्लग बेसी मनपर्ने हो नि त। र यसरी गफ दियो भने म गफ गरेको गरेकै हुन्छु, गफ दिएको दिएकै गर्छु है। त्योभन्दा बरु घाँस काटिहाल्छु है त, फेरि ढिलो हुन्छ है। मम्मीको पनि पर कता जानुपर्ने काम छ भन्दै थियो नि त। अरूको हाइड्रेन्टमा गाइस लुगा धोइन्छ, हाम्रोमा चाहिँ साग धोइन्छ यसरी अर्ग्यानिक साग। यो चाहिँ तल नै बढीले माग्नु भएको छ, अघि बिहानै फोन गरेर साग माग्नु भएको छ, सिमी अन्त के भित्रहरू किन होला,
घिनौला भन्नु चाहिँ घिनौला छैन ल।
घिउला छैन होला, घिउला पनि भन्नुभएको थियो, घिउला छैन होला। र त्यो फाइनली घामसाम लागेर अलिक आनन्द भइरहेछ। यता भने चाहिँ बाबाले खोले काट्नुहुँदैछ, अलिकति अथवा चाहिँ हुनुभएको छ है। अथवा त के भन्नु, जबरजस्ती काम गर्दैछन् बाबा है, बिमारी भए तापनि हामीलाई साह्रो नपरोस् भनेर। यहाँ भने चाहिँ बहिनी जाँदैछ सब्जी बेच्नको लागि, त्यो पनि दुईवटा सब्जी छ है। देखाउँछु हजुरलाई के छ भनेर। यहाँ छ सागहरू, त्यो मुनि के सिमी नै हो। यहाँ छ गाइस सिमी, यो चाहिँ हाम्रै बारीमा फलेको सिमी, के दामी फलेको छ देख्न सक्नुहुन्छ हजुरले।
त्यो पऱ्यो।
बहिनी लाँदैछ बेच्नु लागि, भरे पैसा ल्याएपछि देखाउँछ हजुरलाई कति ल्याउँछ बहिनीले भनेर हो।
2 hours later.
फर्काएर ल्याएस् के हो सब्जी? ए गाइस बहिनीले पैसा ल्याएको अरे होइन, सब्जी बेचेर खोइ कति ल्याएस्? 500 रुपियाँ आयो आज।
अन्त
आज गाइस बहिनीको कमाइ 500 रुपियाँ। के ल्याइस्?
यो आलु र प्याज, ए आलु र टमाटर 6 केजी टक्कै।
र गाइस मिठाई हाल्ने पैसा पनि पाएछ बहिनीले। त्यसरी याद भएको त म पनि जान्थेँ बेच्नु लागि। मिठाई मागेछ तँलाई, मिठाई मागेको हाम्रो
रक्सी त मसँगै आएको, बडाकै घरमा बसिरहेको थियो रक्सी त।
पानी तल भिजेर आयो, चोप्लेर आएको।
यसरी यसो गरेर उ गरेर आएको थियो।
हेर्नु पानी पानी भएर आएछ। ओए यस्तो आनन्द छ यसलाई।
यसलाई कसैले पठाउँदैन नि।
आम्मामामा।
र गाइस यसो अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ मम्मीसँग बारीमा काम सघाउनु जाँदैछु होइन। कतिजनाले भन्नुहुन्छ होला काम सघाउँदैन, भ्लगमा मात्रै काम सघाउँछ भनेर भन्नुहुन्छ होला, तर म साँच्चीमै काम चाहिँ सघाउँछु है मम्मीलाई।
सघाउँदैन, भ्लगमा देखाउँछ होला भन्नुहुन्छ होला भन्नुपर्छ अरे।
मैले त्यही भनेँ त अन्त। मम्मी म काम सघाउँछु कि सघाउँदिनँ भन्नु न। कस्तो ल त्यसो भए म गएको है।
हामी के गर्न आएको भने यो रोप्न आएको, तर कसरी रोप्नु छोरी, तर इस फरक
ऊ कतिवटा त उयो भएछ त, जाएकै छ।
मरेछ त्यहाँनिर।
बिरुवा के को बिरुवा हो यो?
सागको बिरुवा राखेको थिएँ, मऱ्यो कि आहा, बरु भोलि चाहिँ कोपी
र गाइस यसरी रोप्नु हुँदैछ मम्मीले हो। म चाहिँ
मल नहाली रोपेको, तर मैले यसमा फल्छ कि फल्दैन भोलि ल।
ओके।
नभए लानु
र गाइस अब भने चाहिँ मम्मीले काम सघाउनु र कतिजनाले चाहिँ आलु रोपिसक्नु भयो होला, तर हामीले चाहिँ रोपेको छैनौँ।
होइन, यो त्यसै रोप्नु, त्यसै ल्याएको।
यो चाहिँ गाइस अब त्यतिकै रोप्नु पऱ्यो भनेर ल्याउनु भएको। र गाइस मम्मीले चाहिँ त्यहाँनिर गाड्नु हुँदैछ होइन। ऊ भात चाहिँ मम्मी पडाक पुडुक भयो त्यो निकाल्नु। र गाइस यस्तो टुइक टुइक यस्तो हुन्छ नि, यस्तो टुइक टुइक घुमेको कारणले होला कि यस्तो भएको कारणले होला कि कस्तो भाँचिहाल्दो रहेछ है मम्मी।
मृगौला खानु सजिलो है यो त।
यहाँनिर चाहिँ म रोप्छु है गाइस एउटा।
सिधा बनाएर रोप्नुहोस् है त, बाङ्गो होइन।
यसरी।
अलिक अझ खन मुनि
वाउ गाइस मैले पनि रोपेँ, हजुरले देख्न सक्नुहुन्छ मैले रोपेँ एउटा।
एउटा रोप्छु तैँ खानु मैले, एउटा रोपेर फलेपछि तैँ खानु मैले।
हजुर ल म याद गरिरहेको छु नि यहाँको मैले। सो अहिले भने चाहिँ हामी अर्को बारीमा आएको छौँ। सो यहाँ भने चाहिँ मम्मीले के गर्नुभएको मम्मी?
सागको दल राख्नु।
र गाइस मम्मीले चाहिँ यहाँनिर चाहिँ सागको दल राख्नुहुने नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ यसरी खन्नु हुँदैछ।
म चाहिँ यहाँ सागको बिरुवा छर्दैछु भन्नुभएको छैन होला, सागको दल हान्दैछु।
अलिक निकै निकै हाल्ने है।
यो चाहिँ हाम्रो माइलीबाट दिएको, कहाँ एक हलको मेलो दिएछु भन्नुभएको छ, मलाई मार्नुहुन्छ।
किन
पातला छर्नु अरे,
एक हल भनेको चाहिँ?
एक हलको मेलो पुग्छ भन्नुभएको।
ल मम्मी ऊ पर हेर्नु त, ऊ।
म के सोध्छु म अब यसमा चाहिँ म एउटा मात्रै काम गर्दिनँ नि यसको लागि हो। अब यो कोपीको उयो पनि भयो, के अरे सागको बिरुवा पनि हुन्छ, भोलि पर्सि यहाँ कोपी पनि फल्छ।
हजुर। सो फाइनली गाइज हामीले चाहिँ रोपिसक्यौँ आलु। आलु मोटा भालु हामीले रोपिसक्यौँ है मम्मी।
बहिनी र मैले खाने मात्रै आलु
आज बेलुका पकाउने नि आलु भन्ने भएको छैन, के गर्नु?
अरू घरमा गाइस के कस्तो पाक्छ, हाम्रोमा त एभ्री डे नयाँ नयाँ डिस पाक्छ फेरि हो। यहाँ आज भने चाहिँ के पाक्छ हामी?
पराठा पाउँछ, तर पराठा बिग्रियो,
पराठा बिग्रेर गाइस पराठा बनाउनु लागि यहाँ हुँदैछ हो।
गिलो बनाएछ यो।
सो गाइस अब पराठा बनाउँदा यो चाख्नु चाहिँ पर्छै पर्छ हो, म चाहिँ चाख्छु सधैँ। साह्रै गिलो भएछ यो त, नचाख्ने स्थिति भयो कि क्या हो, नचाख्ला जस्तो भयो गाइस, पुरा गिलो रहेछ नि त है।
अन्त त्यसले भक्कु भक्कु गिलो
त्यहाँ भन्दैछ यहाँ चाहिँ छ गाइस बिग्रेको पराठा देख्न सक्नुहुन्छ हजुरले हो।
पराठा हालेछु।
दुध तातो छ, अलिअलि खाइदिनु पऱ्यो।
यति बेला तातो हुन्छ
म पुरा भोक लाग्यो नि त आज, केही खाएन पनि मैले। आज सब्जी बेचेर अलिअलि पैसा ल्याएको गाइस, हामीले त यस्तो खाइ पाल्छ नि त होइन मैले।
होइन है, सब्जी बेचेको पैसा त्यो हाम्रो घरकै हो।
टमाटर पनि आइसकेको छ गाइस, यो चाहिँ बहिनीले लिएर आएको किनेर, सिलगढीको टमाटर। सिलगढी त के हुन्थ्यो, कहाँबाट आएको हुन्छ टमाटर है।
त्यो बहिनीले बिगारेको थियो, अर्को झन् कस्तो देखाइदिइहाल्ला नि।
खोइ बहिनीले बिगारेको कस्तो छ, कुन चाहिँ बहिनी तैँले बिगारेको? यो चाहिँ के हो फेरि? पराठा गाइस, बहिनीले बनाएको पराठा गाइस।
रोज पराठा उल्टा भयो, रोज खालके पराठा हो त्यो चाहिँ।
यो देख्दा मलाई पप्पीको याद आयो मम्मी।
रोज खालके पराठा हो, रोज।
यत्तिकै हुने देख्नु भएको थियो गाइस पराठा, यो चाहिँ बहिनीले बनाएको हो, बिगारेछ यसले बनाउँदा बनाउँदै। फेरि बेल
कहाँ हुन्छ त्यसलाई कसरी बेल्नु
यतिकै पकाउने हो।
खोइ के गरेर बनाउँछ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने पनि हिजो जस्तै स्पेसल नै छ है। हिजो भने थियो के थियो, पुरी थियो है, हिजो भने पुरी थियो गाइस, आज भने छ यहाँ यो पराठा। म भन्नु नआएको नि पराठा छ गाइस, मलाई अलिक कालो कालो मनपर्छ डढेको, त्यसै कारण अलिक डढेकै खाइरहेको छु। यहाँ भने छ मिक्स भेजिटेबल सुप, then यहाँ नाकीमा, then त्यहाँ छ अचार, यति नै छ है। त्यहाँ स्टिल पाकिरहेको छ र सबैजना बसेर खाना लागि एकदम तयार भइरहेको छ। अब भने आनन्दले खानुपर्छ। र त्यो गाइस आजको लागि भ्लग यति नै। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.